नमस्ते, नमस्ते, नमस्ते। A very good afternoon. Friday आइसक्यो भन्नासाथ स्मिता पनि उपस्थित भइसकेकी छु र कार्यक्रममा म रहनेछु 3 बजीसम्म। र तपाईँलाई थाहा नै छ, we always come up with beautiful numbers र हामीले लिएर आएका गीतहरूमध्ये तपाईँले चाहिँ एउटा गीत रोजेर आफ्नो साथीहरूलाई डेडिकेट गर्न सक्नुहुन्छ र डेडिकेसन चाहिँ 10जना साथीहरूको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। It's all about these things. र गीत सुनौ, रमाइलो रमाइलो कुरा गरौँ, किनभने it's Friday after all र फ्राइडे भन्नासाथ सुखद शुक्रबार र यो सुखद शुक्रबारलाई अझ रमाइलो बनाऊ, अझ रमणीय बनाऊ, अझ एकदमै हुन्छ नि फन्टास्टिक बनाऊ र फनी बनाऊ र यस एकदमै राम्रो बनाऊ। त्यही को साथ टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ नवराज दाईले र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:08 गइसकेको छ। र अर्को कुरा पनि म भन्न चाहन्छु, आज हामी लकी जो जो हुनुहुन्छ, अवश्य पनि जो जसले कल गर्नुहुन्छ उहाँ त लकी नै हो। धेरै साथीले ट्राई गर्नुहुन्छ, तर पनि कति धेरै साथीले चाहिँ लाइन लगाउन सक्नुहुन्न, हामीसँग कुरा गर्न सम्पर्क हुन सक्दैन। त्यही भएको कारण त्यसमा पनि बेस्ट अफ the best भनेर हामी एउटा विनर अनाउन्स गर्छौँ र उहाँलाई हामी गिफ्ट ह्याम्पर दिन्छौँ। गिफ्ट ह्याम्पर भन्नासाथ गिफ्ट भनेर एउटा केही हुन्छ नि, गिफ्ट भनेर नसोचौँ होला, केही दिन्छौँ हामी, surprise, it's gonna be surprise, I'm gonna let you know a bit later. तर we gonna give you away a beautiful thing which I think you gonna love it for sure. र अहिले भने झलक झलक पछाडि we gonna take your calls. 5541906 हाम्रो number. All right, we had a beautiful numbers, Jhalak snippet of the songs. I hope you liked it. र यो गीत ओहो मैले रोज्न पाएँ भन्ने कुरा पनि एकदम एक्साइटमेन्ट भरपुर छ होला सायद। र केही छैन, तपाईँले रोज्न खोज्नु भएको साथी कसैले चाहिँ रोजिसक्नु भएको भए पनि तपाईँले सुनेर चाहिँ आनन्द फिल गर्नुहोला, यही आग्रहको साथ I think we do have a caller, the first caller. हामी उहाँलाई welcome गर्न चाहन्छौँ। हेलो, नमस्ते।
हेलो, हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट सुजाता बान्तवा राई।
के बान्तवा राई भन्नुभयो?
सुजाता।
सुजाता बान्तवा राई। अनि सुजाताजी के गर्नुहुन्छ?
म घरमै बस्ने अनि त्यहाँदेखि अलिअलि पढ्छु भन्नाले 11मा अहिले स्टडी गर्दैछु, त्यही हो।
हो, अनि रमाइलो भइरहेछ?
हजुर।
एक्जाम सकेर बस्नुभयो हो अहिले?
एक्जाम होइन, अब आउनु चाहिँ लागेको छ। ए ओके, कहिले हो? असारदेखि भनेर सुनेको।
ए सुनेको, रुटिन आएको छैन नि,
रुटिन आएको थियो अस्ति चाहिँ होइन, अहिले यो चुनावले गर्दा सरेर फेरि असारमा पुगेको रहेछ।
पोस्टपोन भयो। ओके, अनि एकदमै सरेकोमा तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
छिटै आइदिए जस्तो लाग्छ हौ मलाई त।
ओहो, छिटो आएर छिटो छिटो एक्जाम दिएर बस्न पाए रमाइलो होइन? अलिकति भए पनि छुट्टी हुन्छ क्यारे होइन?
रमाइलो हुन्छ। हजुर।
एकदमै तुरुन्तै 12मा त जानुहुन्न नि, छुट्टी त हुन्छ नि, हलिडेज कति कति हुन्छ लगभग?
के जानु त। हजुर।
एक हप्ता छुट्टी के एक्जाम सकेपछि?
खै थाहा भएन सिस मलाई त।
हो, ल ठिकै छ, राम्रोसँग एक्जाम दिनु होला। हुन त अझ धेरै बाँकी छ होइन, आषाढमा भन्ने हो भनेर सुन्नुभयो तपाईँले, अब कहिले हुन्छ, जहिले पनि होस् एकदमै राम्रोसँग चाहिँ प्रिपेयर भएर जानु होला है।
हस् हुन्छ, सकेसम्म गरिन्छ जहाँसम्म।
Wish you all the best. हजुर, एकदमै मेहनत पनि गर्नु पऱ्यो नि होइन, राम्रो गर्नुको लागि त, र मेहनत गर्नुहुन्छ होला।
हल्का हल्का गरिन्छ। हजुर।
ओके, सो कार्यक्रम सुनिराख्नु भएको छ, झलक पनि सुन्नुभयो होला। अब तपाईँ एकदमै लक्की पर्सन, अब 12वटा गीतमा
आज मैले के छ नेपालमा फोन लाउन सफल भएको अचम्मै लागिरहेको छ।
है एकदमै अचम्म, त्यही पनि हुन्छ नि पछि पछि पनि होइन, 12वटामा 12वटै चुज गर्न पाउने तपाईँको ठुलो अवसर।
हजुर।
अरू धेरै साथीहरूले चाहिँ अब कहिले चाहिँ दुईवटा गीतमा एउटा गीत चुज गर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ, त्यो चाहिँ भएन तपाईँकोमा चाहिँ whole lot of options choose गर्नलाई चाहिँ है।
हजुर।
कुन चुज गर्नुहुन्छ?
हजुर। मलाई चाहिँ सन्दानीको कालो कोठी भन्दै, कालैमा कालो कोठी।
ओहो, मनपर्छ यो गीत?
मनपर्छ।
हो, तपाईँको कालो कोठी त छैन नि गालामा?
हजुर। खै अब छ होला
ओहो, त्यही भएर हो।
होला।
ओके, अनि कसलाई सुनाउन चाहनुहुन्छ यो गीत? 10जनाको नाम?
यो गीत सुनाउनु पर्दा होइन, कान्तिपुर एफएम सबैजनालाई, तपाईँ मिठो बोल्ने तपाईँलाई होइन,
Thank you.
Welcome. अनि त्यहाँदेखि हुनुहुन्छ मेरो साथीहरू होइन, भोजपुरतिर हुनुहुन्छ निशा चामलिङ, अनि त्यहाँदेखि खोटाङतिर रेशमा राई हुनुहुन्छ, अनि त्यहाँदेखि मोरङतिर हुनुहुन्छ प्रेम लिम्बू, अनि त्यहाँदेखि वरुण चञ्चले, अनि त्यहाँदेखि।
Hello hello, okay, डिस्कनेक्ट भइसक्नु भएको छ। I don't know why. हाम्रो नवराजलाई पनि अचम्म मान्नुभयो, म पनि अचम्म, एकदमै अचम्मित अनुहार छ हाम्रो अहिले। सो एनिवेज, उहाँले चाहिँ चारजनाको डेडिकेसन गरेर गइसक्नु भएको छ र आशा छ आगामी दिनहरूमा चाहिँ उहाँले कल गर्नुहुन्छ होला र जुन हामीले चाहिँ भनिरहेका छ 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ भनेर त्यति बेला चाहिँ 10 जनाको नाम मेन्सन गर्नुहुन्छ होला। Let's see. So अहिले पनि हामी गीत राख्न चाहन्छौँ, उहाँले रोज्नु भएको गीत सुदीप गिरीको स्वरमा साननानी तपाईँको लागि। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल। आज शुक्रबारको दिन म सुमिता उपस्थित छु र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ नवराज दाईले। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1 बजेर 26 मिनट गइसकेको छ। आज हामीले धेरैभन्दा धेरै कल लिने जमर्को गर्दैछौँ। हुन त सधैँभरि यस्तै नै प्रयास रहन्छ, तर कहिलेकाहीँ चाहिँ कुराकानी लम्बिन्छ, कहिलेकाहीँ चाहिँ गीत अलिकति लामो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै कलर्स लिने सोच भए तापनि कहिलेकाहीँ हुन सक्दैन। तर आज चाहिँ स्ट्रिक्टली धेरै कल्स लिने चाहिँ मैले सोचिरहेकी छु र अहिले भने सिधै हामी अर्को कलरलाई चाहिँ हामी निप्टाउन चाहन्छौँ। र अर्को खुसीको कुरा के भने म सबैभन्दा एउटा सब लकी विनर छान्छु, विनर भन्दा पनि लकी कलर एउटा छान्छु र उहाँलाई चाहिँ म एउटा भन्दा पनि दुईवटा टिकट प्रदान गर्नेछु। र टिकट के को भन्ने कुरा म एकछिनपछि भनौँला। अहिले पनि हामीसँग कोही साथी आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। हेलो,
नमस्ते, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
पूजा राई बोल्दैछु धरानबाट।
पूजा राई।
हजुर,
अनि पूजाजी के गर्नुहुन्छ धरानमा?
म खासै केही गर्दिनँ, यत्तिकै मेरो घर बस्छु है, घुमघामको लागि आएको नि।
ओहो, घुमघामको लागि मात्रै आउनुभयो धरान?
हजुर, एकदमै मनपर्छ। कस्तो आज हजुरसँग फर्स्ट टाइम बोल्दैछु, कति धेरै खुसी लागिरहेछ भने।
ए हो, मलाई पनि एकदमै खुसी लाग्यो। अनि धरानमा कतिको गर्मी भइरहेछ अहिले?
जे अहिले चाहिँ ठिक ठिकै छ है, तर अब गर्मी पर्ने क्रम जारी नै छ हो दिदी, यतातिर पनि गर्मीको महसुस भइरहेछ।
हो, अहिले त काठमाडौँमा पनि एकदमै गर्मी भइरहेछ। बिहान चाहिँ अलिकति गुम्म थियो, ग्लुमी थियो, पानी पर्छ कि जस्तो लागिरहेको थियो है। तर अहिले एक्कासी चाहिँ घाम लागिरहेछ, गर्मी भइरहेछ यहाँ चाहिँ है।
हजुर हजुर हजुर
धरानमा त झन् पहिला नै गर्मी भइसकेको थियो है, सुरु भइसकेको थियो।
हजुर हजुर, एकदमै भन्नुपर्छ।
र पूजाजी, कार्यक्रम सुनिराख्नु भएको छ?
हजुर हजुर,
कार्यक्रम सुनिराख्नु भएको छ?
सुनिरहेको छु, फर्स्टदेखि सुनिरहेको छु दिदी। मेरो फोन लाग्छ भनेर आज मरि मरि फोन ट्राई गरेँ।
मरि मरि दुःख गरी गरी भन्नुहोस् न, मरि मरि त के भन्नु होइन, दुःख गरी गरी चाहिँ लाइन लागि पनि हाल्यो है।
ओ दुःख गरी अब लागि पनि हाल्यो, एकदम खुसी पनि लागिहाल्यो।
सेकेन्ड कलर तपाईँ है, can imagine तपाईँ सेकेन्ड कलर, ओहो है।
हजुर हजुर हजुर, एकदमै सेकेन्डमै कल लागिहाल्यो।
र 12वटा गीतमा एउटा गीत गइसक्यो, अब 11वटा गीतमा तपाईँले एउटा छान्नुभयो भने 10वटा गीत मात्रै बाँकी रहन्छ।
हजुर,
सो कुन गीत सुनाउ तपाईँको लागि?
म गीत यो साँझमा पनि रातमा पनि भन्ने गीत बजाइदिनुहोस् न है।
ओके, निमा रुम्बाको स्वरमा हो।
हजुर हजुर,
कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम भन्न सक्नुहुन्छ?
स्पेसल त हजुर लगाएर हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको लागि अनि कन्ट्रोल रुममा साथी दाइलाई नै स्पेसल्ली होइन।
Thank you.
अनि ओके, welcome. अनि प्यारो दाइ हुनुहुन्छ है चक्रबान्दा हो, दाइसँग बाजी गरेको थिएँ कि
के भन्नुभयो?
चक्रबान्दा दाइसँग आज हाम्रो बाजी गरेको थियौँ कि ल फोन त्यो फोन पहिला लाग्छ है भनेर भन्दै हुनुहुन्थ्यो।
ए बाजी, के ए
मेरो फोन लाग्यो, मै खुसी छु दाइ भनेर भन्न चाहन्छु यो प्रोग्राम मार्फत होइन।
कसले जित्यो त अब? बाजी भनेपछि त केमा त्यतिकै बाजी?
नि यतिकै बाजी।
ए यतिकै बाजी, ल ठिकै छ उसो भए।
चक्रबान्दा दाइलाई होइन, चक्रबान्दा दाइले फोन ट्राई गरिराख्नु भएको छ, उहाँको छिटै कल लाग्यो। अनि विनोद बेबान्त हुनुहुन्छ हाम्रो भरत रिजाल, तिनजना भइहाल्यो। अनि हाम्रो आरके थापा दाइ हुनुहुन्छ, पर्सला राई, सिमला राई हुनुहुन्छ है, अनि पुण्य ओझा, अनि हाम्रो हेम श्रेष्ठ हुनुहुन्छ होइन, अनि अन्जन दिनु किराँती हुनुहुन्छ। हाम्रो विनोदजीलाई धेरै धेरै सम्झना माया भन्न चाहन्छु। लगायत धेरै धेरै साथीहरू हुन्छ है, सबै साथीलाई एकदम धेरै सम्झना, साथमा मिठो मिठो माया भन्ने। Okay, bye.
Okay, thank you so much. पूजाजी हुनुहुन्थ्यो, उहाँले रिक्वेस्ट गर्नुभएको गीत हामी अवश्य पनि बजाउँछौँ र सबै साथीहरूलाई चाहिँ फेरि पनि म अवगत गराउन चाहन्छु, हामी धेरैभन्दा धेरै कलर साथीलाई चाहिँ निम्ताउने सोच बनाइरहेका छौँ, धेरै कलर्स साथीहरूलाई चाहिँ लिने सोच बनाइरहेका छौँ र उहाँले रोज्नुभएको गीत हामी बजाउँछौँ नै, तर त्यसमा on top of that today we do have A very good surprise for you. I do have two tickets र एकजना विनर हामी अनाउन्स गर्छौँ र एकजना विनरले चाहिँ पाउन सक्नुहुन्छ यो fourth Father Watrin Memorial Cultural Award and Surbahini भनेर चाहिँ तथा सुरवाहिनी साङ्गीतिक साँझ चाहिँ हुन गइरहेको छ सेन्ट जेभियर्स कलेजमा आइतबारको दिन र विभिन्न भेरियस आर्टिस्ट, विभिन्न आर्टिस्टहरूले चाहिँ पर्फर्म गर्नुहुनेछ चर्चित र तपाईँले चाहिँ एकदमै मनोरञ्जन तपाईँले लिन सक्नुहुन्छ त्यहाँ गएर। त्यो कार्यक्रम, विशेष कार्यक्रमको हामी तपाईँलाई दुईवटा टिकट प्रदान गर्नेछौँ र अवश्य पनि तपाईँ लकी हुनुहुन्छ भने हामी तपाईँलाई प्रदान गर्छौँ र लकी हुनुहुन्न तपाईँ भने हामी अर्को लकी साथीलाई चाहिँ हामी त्यो टिकट प्रदान गर्नेछौँ। र हेरौँ को हुनुहुन्छ र कल गर्नुहोला र यो टिकट पाउनुको लागि पनि कल गर्नुहोला र साथमा मिठा मिठा गीत छान्नको लागि पनि हामीलाई कल गर्नुहोला। 5541906 हाम्रो नम्बर। अहिले पनि यो गीत तपाईँको लागि। हजुर, कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। के छ नेपाल सुन्दै हुनुहुन्छ अहिले। के छ नेपाल तपाईँ सुनिराख्नु भएको छ। हामी हुन्छ नि दुई भागमा विभाजित छौँ। विभाजित in the sense we have whole of 2 hours to entertain you people. र फर्स्ट हाफ मा हामीले धेरैभन्दा धेरै कलर्स पनि लिने जमर्को गर्छौँ भने सेकेन्ड हाफमा पनि त्यस्तै हुने गर्छ। र सेकेन्ड हाफको कुरा गर्नु पर्दाखेरि अब फर्स्टमा तपाईँले छुटाइनु भएको, यदि कथम कदाचित तपाईँले चाहिँ झलक छुटाउनु भएको खण्डमा सेकेन्ड हाफमा पनि हामी बजाउने गर्दछौँ। सो मिस गर्नुभएको भए तपाईँले सेकेन्ड हाफ यानि कि 2 बजे पछाडि बजिने झलक सुन्नुहोला, त्यस पश्चात हामीलाई कल गर्न सक्नुहुन्छ। र आज विशेष त धेरै साथीहरूले चाहिँ कल गरिसकेपछि हामी सबै कलर्स मध्ये एकजना कलर्सलाई चाहिँ विनर बनाउँछौँ र विनर साथीले पाउन सक्नुहुन्छ दुईवटा टिकट्स। यो जुन रहेको छ चौथो Father Watrin Memorial Cultural Award तथा सुरवाहिनी साङ्गीतिक साँझको, जहाँ चाहिँ तपाईँले भेरियस आर्टिस्टद्वारा पर्फर्म गर्नुभएको पर्फर्मेन्सेस पनि तपाईँले हेर्न सक्नुहुन्छ र साथै रमाइलो पनि हुन्छ। र यो कार्यक्रमको तपाईँले चाहिँ टिकट पाउन सक्नुहुन्छ, दुईटा टिकट तपाईँ र आफ्नो साथीलाई चाहिँ लग्न सक्नुहुन्छ। र यो चाहिँ आइतबार हुन गइरहेको छ साँझ भनेपछि 5 बजेदेखि 7:30 बजेसम्म सेन्ट जेभियर्स कलेजको प्राङ्गणमा। र यस अहिले पनि हामीसँग कोही हुनुहुन्छ साथी, हामी उहाँसँग कुरा गर्छौँ। उहाँले कुन गीत चुज गर्नुहुन्छ, let's find out. Hello, नमस्ते, को बोल्दै हुनुहुन्छ?
Hello दी, नमस्ते। म नारायणटारदेखि वरुण चञ्चले।
वरुण चञ्चले। अनि वरुणजी, लास्ट टाइम पनि हाम्रो कुरा भएको थियो है?
अँ, भएको थियो नि।
है, ओहो,
कसको फोन काटेर मेरो लागेको थियो लास्टमा।
के भन्नुभयो?
लास्ट टाइम चाहिँ म लास्ट कलर भएको थिएँ है। को साथीको फोन काटेर मेरो लागेको थियो क्या।
ए हो है।
हजुर।
र आज पनि आउनु भएको छ, सुरुदेखि सुने।
आज जे होस् मैले प्रोग्राम चाहिँ सुरुदेखि सुनिरहेको थिएँ होइन, तर आज अलिक यहाँ आन्टी बिरामी हुनुहुन्थ्यो, अनि त्यहाँ औषधि ल्याउनु पर्ने थियो मेडिकलबाट।
हजुर,
अनि म मेडिकल जाँदै थिएँ, बाटोमा हिँड्दै सुनेँ है। अनि त्यस पछाडि हिँड्दै हिँड्दै सुन्दै सुन्दै आएँ, अनि ठ्याक्कै यहाँ रुममा आएर ठ्याक्कै फोन गरेँ, ठ्याक्कै लाग्यो क्या। धेरै आज ट्राई गर्न परेन क्या।
धेरै ट्राई गर्नु परेन है।
हजुर हजुर, ट्राई गर्न परेन एकदम, किनकि अब एकदम मनैदेखि ट्राई गऱ्यो भने लाग्छ क्या।
ए त्यस्तो पनि हो।
हो नि, कस्तो अब अल्छी नगरी गऱ्यो भने लाग्छ नि।
हो र। अनि तपाईँले शुक्रबार बाहेक अरू दिनमा पनि गर्नुभयो कि अब गएको शुक्रबार पछि अहिले बल्ल गर्नुभयो?
हजुर। होइन, जे होस् मैले गरेको छु होइन।
ओहो, भनेपछि
त्यस्तो हुन्छ कस्तो भने प्रायः मेरो टाइम भयो भने त म यति कुरा चाहिँ टाइम गरेर भनिदिन्छु, म दिनै पछि फोन लगाइदिन्छु होइन। तर अब कहिले टाइम हुँदैन, कहिले के हुन्छ अलिक अब कहिले काहीँ सुनेर मात्रै साथ दिन्छु होइन। तर ट्राई गरेँ भने डेली लगाइदिन्छु म।
डेली लगाइदिन सक्नुहुन्छ, त्यस्तो क्षमता छ।
हजुर। जे होस् अब अरू बात त म त्यत्रो भन्न सक्दिनँ। हाम्रो महेश लिम्बू दाईको प्रोग्राममा त म 4-5 चोटि लगाइदिन्छु।
हो, ओहो, किन नि त्यस्तो स्पेसल के?
हजुर। होइन, त्यसो के हुन्छ क्या, महेश दाईकोमा प्रायः फोन लागेको हुन्छ होइन।
एहे
मैले एकचोटि यो रेमन दाईको बसाइमा पनि मैले एकैचोटि जे होस् यो 1 घन्टाको बसाइमा मैले मात्रै फोन लगाएको थिएँ क्या। म फर्स्टमा म बोलेँ, अनि त्यस पछाडि मेरो बहिनी अनि भाउजूलाई बोल्न दिएको थिएँ कि मैले 1 घन्टा 1 बजीदेखि 2 बजीसम्मको टाइम मैले आफैले फोन लगाइदिएको थिएँ क्या।
एहे, ओहो, भनेपछि त एकदम स्मार्ट हुनुहुँदो रहेछ है त्यो कुरामा चाहिँ।
त्यस्तो चाहिँ अब कस्तो भने म एउटा दुईवटादेखि फोन ट्राई गर्छु होइन।
ए प्र्याक्टिस पनि होला, Practice makes man perfect भन्छन् है।
प्र्याक्टिस पनि हो, तर एकचोटि फोन लागेपछि म ट्रान्सफर गर्छु होइन, ट्रान्सफर गरेपछि प्रायः लागेकै हुन्छ, रिसिभ भएकै हुन्छ।
रिडाल रिडाल गर्ने होला हो।
हजुर, रिडायल गर्ने।
ओहो, ल ठिकै छ। र एकदमै तपाईँको टेक्निक अरू साथीहरूले पनि सुनिसक्नु भएको छ होला, त्यही अप्नाउनुहुन्छ होला आगामी दिनहरूमा। र अब झलक सुन्नु भएको छ पक्कै पनि।
हजुर, मैले झलक चाहिँ सुन्न चाहिँ सुनेको थिएँ होइन, यो दुईवटा गीत मैले सम्झेँ, त्यो गयो। एउटा छ नि यो जब तारा गनेर भन्ने।
आहा, जब तारा गनेर।
हजुर, अब 10 ल अम्ला भाँती भाँती गर्नु होइन, म त्यो उयो गर्दिनँ क्या, म त्यस्तो गर्दिनँ होइन।
अनि यो गीत कसलाई सुनाउन चाहनुहुन्छ? एकदमै 10 भनेपछि 10 है त, 10 भनेपछि 10। हजुर, ओहो,
त्यो विशेष गरी एकदम स्विट भएको छ धनी हजुर अनि प्राविधिक मित्र लगायत एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई अब बज्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु होइन। अनि त्यसै गरी अपकमिङ डेमा जन्मदिन मनाउनु भने मेरो एकदम हार्टली फ्रेन्ड छ प्रकाश लुटेल सुसेली, ल अम्ला गर्नु है, मैले एकजना सम्झिँदैछु। अनि एकदम प्यारो दाई हुनुहुन्छ गणेश थापा, अनि हाम्रो एकदम मेरो प्यारो साथी हुनुहुन्छ खड्ग सुब्बा, अनि सुरज बराल हुनुहुन्छ, अनि अलका बान्तावा, अनि हाम्रो समीक्षा लिम्बू, उहाँहरू सबैजना जन्मदिनको अब एडभान्सै शुभकामना दिन चाहन्छु। मैले 6जना सम्झेँ है, अब 4जना है।
हजुर हजुर।
अनि हाम्रो पार्वती खत्री पारू बिरामी हुनुहुन्छ, उहाँलाई गेट वेल भन्न चाहन्छु। अनि त्यसै गरी आरके थापा, गणेश श्रेष्ठ, अनि लक्ष्मी राई, अनि हाम्रो अनलाइनबाट सुन्दै हुनुहुन्छ होला खड्ग सुब्बा, उहाँलाई एकदम मिस गरिरहेको छु। लगायत सबैलाई मैले मिस गरिरहेको छु, कसैलाई बिर्सेको छुइनँ। अघि फोन गर्नुहुने सुजातालाई पनि एकदम मिस गरिरहेको छु।
ओहो, बाठो मान्छे है, thank you so much. र एकदमै हातले गाउला, हातले गर्नु होला है भनेर चाहिँ, औला गर्नु है भनेर चाहिँ भनिराख्नु भएको थियो, तर उहाँले चाहिँ एकजनाको बाटो भएर चाहिँ दिइसक्नु भएको छ डेडिकेसन। ठिकै छ, कहिलेकाहीँ चाहिँ कन्सिडर गर्न सकिन्छ। र यस वरुणजीले चाहिँ रिक्वेस्ट गर्नुभएको गीत हामी अवश्य पनि राख्छौँ, प्रमोद निर्वाणको स्वरमा बाट जब तारा गनेर। तपाईँको लागि तपाईँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ, 55 41 906 हाम्रो नम्बर। हजुर, स्वागत छ फेरि पनि कार्यक्रममा। कमर्सियल ब्रेक रहेको थियो र तपाईँ सुन्दै हुनुहुन्छ केसी नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म स्मिता साथमा छु र टेक्निकल मलाई हेल्प गरिराख्नु भएको छ नवराज दाइले। अहिले फटाफट साथीको कल लिउँ, त्यस पश्चात हामी गीत राखौँला। हेलो, नमस्ते, गुड आफ्टरनुन।
हेलो स्मिता बहिनी, गुड आफ्टरनुन।
के गर्दै हुनुहुन्छ आरकेजी?
हजुर, म उता बानेश्वरतिर छु अहिले।
के गर्दै हुनुहुन्छ अहिले? बानेश्वरतिर?
हजुर,
नर्मली तपाईँ महाराजगञ्जतिर हुनुहुन्छ है?
नै घर त त्यतै हो, अहिले चाहिँ बानेश्वरतिर छु म।
के को सिलसिलामा?
आफ्नो एउटा सानो काम छ मेरो होइन, अब यता बाहिर जाने सुसारमा छु कि म अस्ट्रेलियातिर, त्यसको कामको लागि आएको छु म एउटा।
हजुर, ओहो, ओके।
हजुर,
अनि कति दिनको बसाइ कि अलिकति लामै बस्नुहुन्छ?
एराउन्ड 3 मन्थ।
3 months। Wow, भनेपछि रमाइलो हुन्छ त्यतातिर त, अलिकति जाडो जाडो सुरु हुन्छ क्यारे है?
अब उता जाडो सुरु हुन्छ, यता गर्मी सुरु हुन्छ, उता जाडो सुरु हुन्छ, जस्ट अपोजिट।
एकदमै, भनेपछि जाडोलाई पछ्याउँदै हुनुहुन्छ तपाईँ।
फेरि जाडोको सामना गर्ने हो। हजुर हजुर,
अनि आरकेजी, अनि कस्तो एक्साइटमेन्ट कतिको छ त अब बाहिर जाने है?
मलाई त घुम्न मन लाग्छ, एक्साइटेड त एकदमै एक्साइटेड छु नि त।
अब रमाइलो जहाँ छ आरके थापा त्यहीँ हुन्छ है, त्यो पनि हो।
त्यो पनि होला सायद। हजुर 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 हजुर, मजाले सुनेको छ, किन नसुन्नु नि।
साथीहरूले भन्नुहुन्छ होला नि तपाईँलाई है। र झलक सुन्नुभएको छ, अब बिजी हुनुहुँदो रहेछ हो। ओहो, अनि कुन गीत सुनाउनु तपाईँको लागि?
सम्झना आइदिन्छ।
सम्झना आइदिन्छ।
हजुर, मुटु दुखाइदिन्छ।
अनि कसैको सम्झना त आएको छैन नि?
हजुर,
सम्झना कसैको आएको त छैन नि अहिले?
छ नि, किन नहुनु नि, छ नि।
छ? ओहो है, भनेपछि अब सम्झना आएको मान्छेको नाम पनि भन्ने होला पक्कै पनि, सम्झना आइरहेको मान्छेको नाम पनि भन्ने होला पक्कै पनि तपाईँले।
हजुर हजुर, हुन्छ हुन्छ।
ओके, ल डेडिकेसन चाहिँ जाओस्।
हजुर, डेडिकेसन भन्दाखेरि यहाँ केही साथीहरूको बर्थडे आउँदैछ होइन, उहाँहरूको चाहिँ ऊ गर्दै जानुहोस् है त तपाईँ होइन।
हजुर, हुन्छ हुन्छ।
सबभन्दा पहिला त हाम्रो हुनुहुन्छ हरिकुमार खड्का, जो अहिले बाहिर हुनुहुन्छ, उहाँको 23 गते बर्थडे छ। त्यसै गरेर हाम्रो ऋतु सुब्बाको 24 गते, अनि प्रकाश लुइटेलको 29 गते, अल्का बान्तवा राईको 28 गते, अनि हाम्रो पुरानो साथी हुनुहुन्थ्यो हाम्रो यो मिडियालाई साह्रै माया गर्ने सङ्गीता कार्की, उसको 25 गते, तुलसी प्रसाद रोनियार हाम्रो उहाँको पुरानो साथी हो, उहाँको 28 गते। कति 6जना भयो होइन। उहाँहरू सबैलाई एकमुष्टमा र जो जो सायद मैले छुट्टी होला, छोडेँ होला अथवा बिर्सेँ होला, उहाँहरूलाई सबैलाई धेरै धेरै मङ्गलमय शुभकामना जन्मदिनको। र अब 4जना अरू भन्दाखेरि चाहिँ हाम्रो हुनुहुन्छ रियात्मा मगर, घायल रमा, पूजा राई, गङ्गा मगर लगायत सम्पूर्ण साथीहरूलाई।
Okay, thank you so much. Thank you for calling. Bye bye. RK Thapa हुनुहुन्थ्यो हाम्रो रेगुलर लिसनर र कहिलेकाहीँ चाहिँ कार्यक्रममा पनि गर्नुहुन्छ, कहिलेकाहीँ मेरोमा, अब अरू केसी नेपालमा त पक्कै पनि गर्नुहुन्छ होला रेगुलरली। र आरके थापाजीको रिक्वेस्टमा हामी गीत राख्न चाहन्छौँ, सम्झना आइदिन्छ सोनु पौडेलको स्वरमा। यो गीत तपाईँको लागि, तपाईँ पनि कल गर्न सक्नुहुन्छ। र अब प्लेइङ अ सङ नवराजलाई, okay, we can play a song. अनि त्यस पछाडि हामी कान्तिपुर डायरीमा जान्छौँ र कान्तिपुर डायरी लगत्तै हामी उपस्थित हुने नै छौँ। कार्यक्रम सुन्दै गर्नुहोला। केसी नेपालमा आउनुहुन्छ तपाईँ। All right, welcome back. You're listening to Keshi Nepal, Radio Kantipur Radio राष्ट्रकोमा। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको 2 बजेर 10 मिनट गइसकेको छ। We're in second half of the show. First half समाप्त भइसकेको छ र कार्यक्रममा हामीले तपाईँको कल्स लिइरहेका छौँ र कार्यक्रम हरेक दिन जसो आउँछ शनिबार बाहेक र 2 घन्टाको कार्यक्रम हुने गर्दछ र तपाईँ हामीसँग कनेक्टेड हुन सक्नुहुन्छ डिफ्रेन्ट मिडियम्सबाट 96.1, 11.8 मेगाहर्ज। तपाईँ पोखरा, धनगढी र नेपालगञ्जमा हुनुहुन्छ र त्यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भने र अराउन्ड the world तपाईँ जहाँ भए पनि हामीलाई लगइन गरेर सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com login गरेर। र साथमा तपाईँ स्मार्टफोन युजर्स हुनुहुन्छ भने तपाईँ इके एप यानि कि ई कान्तिपुर यो एप चाहिँ डाउनलोड गरेर हामीलाई लाइभ सुन्न सक्नुहुन्छ। Yes, these are the things how you can get connected. र अहिले भरे चाहिँ म फेरि पनि अर्को जानकारी दिन चाहन्छु। आज हामीले सबै कलर्सहरूमध्ये एकजना कलर्सलाई विनर बनाउँछौँ, लकी विनर, र लकी विनरले पाउन सक्नुहुन्छ एउटा साङ्गीतिक कार्यक्रमको टिकट। साङ्गीतिक कार्यक्रम भन्दा पनि चौथो Father Watrin Memorial Cultural Award तथा सुरवाहिनी साङ्गीतिक साँझ हुन गइरहेको छ सेन्ट जेभियर्स कलेजमा, जुन यो सेन्ट जेभियर्स कलेजको यो ठाउँ फादर वाट्रिन मेमोरियल हलमा हुँदैछ। तपाईँले यो कार्यक्रमको टिकट पाउन सक्नुहुनेछ र अन्य कार्यक्रम पनि हुनेछ, त्यसमा अवार्ड फङ्सन पनि हुन्छ। So you can enjoy yourself आइतबारको दिन र त्यसको लागि त अवश्य पनि हामीलाई कल गर्नुपर्ने हुन्छ र त्यसको लागि हाम्रो नम्बर 5541906। अहिले पनि हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। म भोजपुरबाट विनोद वियोग बान्त, तपाईँसँग फर्स्ट टाइम है त।
हजुर, फर्स्ट टाइम। अनि तपाईँले चाहिँ विनोद के भन्नुभयो है?
विनोद वियोग बान्तवा राई हो।
विनोद बिएम।
विनोद वियोग बान्तवा राई।
एहे, विनोद वियोग बान्तवा राई।
हजुर।
अनि किन वियोग, के को वियोगमा हुनुहुन्छ तपाईँ?
एकदमै खासै वियोगमा चाहिँ छुइनँ, तर पनि एकदमै नामसँग जुल्दो मिल्दो न।
हो, मन पर्यो, एउटा टाइटल नाम राखिदिउँ न त भनेर राखिदिनु भयो हो
हजुर। त्यही त, एकदमै टाइटल नाम मात्रै राखिदिएको नि।
है। मनपर्छ बिछोडको कुराहरू मनपर्छ जस्तो छ तपाईँलाई हो?
एकदमै।
गीतहरू पनि बिछोडको, ट्राजिक नम्बर्स हो?
बिछोड त अब हुन त अब बिछोड त कसलाई मनपर्छ र सबैलाई मन पर्दैन, तर पनि अब के भनौँ, मेरो नाम चाहिँ अब बिछोड हो, तर पनि म बिछोड भएको छुइनँ होइन। एकदमै नै भएको छु भनौँ न।
हजुर, खासै भन्यो भने नि अब एकदमै फ्याक्ट कुरा गर्नु पर्दाखेरि हामी मान्छेलाई नराम्रो कुराले चाहिँ अट्र्याक्ट गर्छ र धेरै मन छुने अलिकति सिरियस ट्राजिक नम्बर्सले चाहिँ मन छुन्छ कि सिरियस हुन्छ नि, दुःखका गीतहरू, इमोसनल गीतहरूले चाहिँ छुने गर्दछ कि, किन होला है?
हजुर। हजुर। एकदमै हो नि त है। अब त्यस्तै हो, अब दुःख नै छैन भने कि जिन्दगी, सुख नै छैन भने कि जिन्दगी होइन। अब दुःख सुखको अब हाम्रो जिन्दगी हो होइन।
हजुर हजुर।
थोरै दुःख पनि चाहिन्छ र थोरै सुख पनि चाहिन्छ, अनि मात्र मानिसलाई जिउन पनि अलिक सहज हुन्छ कि भन्ने मलाई लागिरहेको छ है त।
र यो सम्मिश्रण पनि हो होइन, सुखै सुख मात्रै हुँदैन जिन्दगी, दुःखै दुःख मात्रै हुँदैन जिन्दगी।
हजुर। एकदम एकदम
यो दुवैको सम्मिश्रण भयो भने चाहिँ बल्ल राम्रो हो जिन्दगी होइन? यो त के पोइम पो भयो त यो त।
एकदम
ल ठिकै छ विनोदजी, कार्यक्रम सुनिराख्नु भएको छ भने झलक पनि सुन्नुभयो होला।
एकदमै अघिदेखि नै सुनिरहेको थिएँ, एकदमै फोन अब के भनौँ, अब ठ्याक्कै टाइममा लाग्दैन, एकदमै अघिदेखि सुरुदेखि नै सुनिरहेको थिएँ होइन। आज चाहिँ लगाएर छाड्छु भनेर अघिदेखि पनि फोन गरिरहेको छ, घरि टाइममा हुँदैन, यतिखेर चाहिँ ठ्याक्कै टाइममा लाग्यो।
तपाईँ पनि दुखी, एकदमै दुःख गरी गरी गर्नुभएको त होइन नि?
एकदमै
एकजना साथीले मरिमरि गरेको भनेर भन्नुभएको थियो होइन, मरिमरि नभनौँ, दुःख गरी गरी चाहिँ
मनदेखि चाहिँ लगाएको छु होइन, तर पनि एकदमै सफल भयो आज। एकदमै 2 घन्टा कहिले ट्राई गर्दा पनि लाग्दैन होइन, आज चाहिँ लाग्यो भनौँ न।
हजुर, मनदेखि लगाउन खोज्नु भएको भएर लाग्यो भनेपछि जो कोहीले पनि चाहिँ लगाउँदै हुनुहुन्छ तर लागेको छैन भनेदेखि तपाईँले मनले ट्राई गर्नु भएको रहेछ।
एकदमै
सो एकदमै मनदेखि चाहिँ ट्राई गर्नु होला होइन त?
एकदमै मनदेखि सङ्घर्ष गर्नु, सङ्घर्षको फल अवश्य पनि पाउनुहुन्छ भन्छु है म त।
हजुर, ओके। र गीत सुन्नु भएको छ, अब कुन गीत सुनाऊ तपाईँको लागि?
म एक नम्बरको गीत आँखामा तिमीलाई भन्ने गीत सुन्न र सुनाउन चाहन्छु ल।
वा, अनि कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम।
सबैभन्दा त तपाईँलाई अनि हाम्रो टेक्निसियन मित्रलाई एकदमै एकदमै हाम्रो कान्तिपुर एफएम होल युनिटलाई नै एकदमै सम्झिन चाहन्छु। कार्यपलक शैक्षिक सफलताको शुभकामना भनेर भन्न चाहन्छु होइन। अनि अघि मात्रै कल गर्दै हुनुहुन्थ्यो मेरो प्यारो साथी धरानतिर छिन् पूजा राईलाई धेरै सम्झना, कार्यपलक शैक्षिक सफलताको शुभकामना यतिखेर सुनिरहेको छ, एकदमै सम्झिरहेको छु भनेर भन्न चाहन्छु। अनि आदरणीय अङ्कल चक्र बान्तवा, अनि हाम्रो प्रतिमा ईश्वरकी, अनि आगामी दिनमा बर्थडे आउँदैछ हाम्रो अलका बान्तवा, अनि हाम्रो अनुजा खत्री, पूजा बान्तवा, अनि सबिन चामलिङलाई एकरस ह्याप्पी बर्थडे टु भनेर भन्न चाहन्छु। अनि हाम्रो सानो सम्झना अनि गोचुरे निशा चामलिङ, लक्ष्मी राई लगायत मलाई चिन्ने सबै साथीहरूलाई कसैले पनि भुलेको छुइनँ, मेरो नाम र आवाजसँग सबै साथीहरूले एकदमै यो गीत सुन्न र सुनाउन चाहन्छु भन्दै बिदा हुन चाहन्छु।
Okay, thank you so much. Binod Biyog Bantawa Rai हुनुहुन्थ्यो र उहाँले जति डेडिकेसन दिनुपर्ने हो त्यति नै दिएर गइसक्नु भएको छ र उहाँले चुज गर्नुभएको गीत पनि हामी राख्छौँ। यो गीत रहेको छ नवीन के भट्टराईको स्वरमा आँखामा र तपाईँ पनि रिक्वेस्ट गर्न चाहनुहुन्छ, आफ्नो साथीभाइलाई सुनाउन चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोला। 55 41 906 हाम्रो नम्बर। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपालमा अस्मिताको साथ। टेक्निकल मलाई हेल्प गरेर राख्नु भएको छ नवराज दाइले र कार्यक्रममा हामीले तपाईँको कल्स लिइरहेका छौँ र आज फ्राइडेको दिनलाई बेटर बेस्ट बनाउनको लागि म अस्मिता उपस्थित हुन्छु र सुखद शुक्रबार हामी भन्ने गर्दछौँ र तपाईँको धेरै प्लान्स होला, भोलिको दिनमा रिल्याक्स गर्ने प्लान होला र कहीँ घुम्ने प्लान होला र भोलिको दिन चाहिँ अलिकति स्पेसल डे पनि परेको छ, विश्व मूर्ख दिवस रे, April's fest, April fool भनेर चाहिँ हामी भन्ने गर्दछौँ र अलिकति अलर्ट हुनु होला, भोलि कसैले पनि तपाईँलाई मूर्ख बनाउन सक्छ, स्टुपिड बनाउन सक्छ। सो अलिकति कसैले केही झुट, अलिकति नपत्याउने किसिमको केही कुरा भएको छ, केही गर्नेको छ भनेदेखि पनि अलिकति शङ्कास्पद हुन्छ है। त्यही भएको भएर साथीहरूलाई अलिकति झट्ट विश्वास नगर्नु होला। र अर्को कुरा पनि म के जोड्न चाहन्छु यसमा पनि, कोही कोही साथीहरूले चाहिँ अलिकति सिरियसली, एकदमै सिरियसली नै यो कुराहरूलाई चाहिँ लिनुहुन्छ र कुनै कुनै बेला चाहिँ अलिकति ढाँट झुट बोल्दाखेरि, कसैलाई चाहिँ झुक्याउन खोज्दाखेरि अलिकति सिरियस इस्युमा पनि उहाँहरूले चाहिँ लागि पर्नुहुन्छ। त्यो कुराहरू चाहिँ नगर्नु होला र कसैलाई चाहिँ हार्म हुनसक्छ, कसैको मन दुख्न सक्छ र कोही चाहिँ हुन्छ नि एकदमै जीवनभरि नै अलिकति सकमा हुन सक्नुहुन्छ। त्यही भएको भएर त्यस्तो कुराहरू चाहिँ नगर्नु होला। र अहिले भने हामीसँग कोही हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, हेलो, नमस्ते। हेलो, नमस्ते। 55 41 906 हाम्रो नम्बर र कार्यक्रममा तपाईँले कल गरेर गीत चुज गर्नु सक्नुहुन्छ नै। आज हामीले तपाईँलाई गिफ्ट पनि दिइरहेका छौँ। गिफ्ट को रूपमा हामीले दुईवटा टिकट तपाईँलाई प्रदान गर्नेछौँ एउटा लकी विनरलाई। हेलो, नमस्ते।
हेलो, नमस्ते दिदी।
को बोल्दै हुनुहुन्छ?
हजुर, म घायल रमा राई, लिदाङको मोरङदेखि।
के राई भन्नुभयो?
घायल रमा राई।
घायल रमा राई।
हजुर दिदी।
अब यो मान्छेले मलाई अब घायल किन भयो भनेर चाहिँ सोध्छ भन्ने सोचिराख्नु भयो होला हो।
मैले त्यस्तो होइन कि अब नाम चाहिँ त्यस्तो हो कि, सुन्नुहोस् न।
अनि हाँस्नु भयो नि त, त्यही भएर। मैले अघि विनोदजीलाई पनि सोधेको थिएँ होइन, वियोग किन भयो भनेर, त्यही भएको भएर हाँस्नु भयो।
तर हजुर, मैले सुनिरहेको थिएँ।
अब मलाई पनि लास्ट सोध्छ होला भन्ने सोचिराख्नु भएको थियो होला है, तर म सोध्दिनँ, ठिकै छ है।
ओके, जस्तो यस्तो नि त अब नाममा चाहिँ घायल हो कि दिदी, तर माथि चाहिँ हजुर त्यही हो।
आहा, त्यस्तो खासै केही छैन, यसको स्टोरी केही छैन होइन त।
हजुर।
आहा, अब घायल भन्ने मन पर्यो, अब घायल भन्ने फिल्म पनि मन परेको हुनसक्छ होइन।
त्यही हो।
रमाजी, अनि कार्यक्रम सुनिराख्नु भएको छ?
हजुर, मैले सुनिरहेको छु, हजुरसँग एकदम फर्स्ट टाइम कुरा भइरहेको छ कि एकदमै धेरै ह्याप्पी छु।
म पनि एकदमै खुसी छु। अब सधैँभरि कल गर्दै गर्नु होला फ्रिक्वेन्टली, सधैँभरि भन्दाखेरि है।
हजुर, ओके, हस् हस्। अनि यस्तो नि त अब ट्राई त गरिन्छ फोन, तर फोनै लाग्नु एकदम धेरै गाह्रो हुन्छ क्या।
अनि त्यो पनि कहिलेकाहीँ ठिकै छ, अरू साथीहरूले चान्स पाउनुहुन्छ नि त होइन।
हुन त हो।
त्यो कुराले पनि हामी हेर्न सक्छौँ पोजिटिभ हिसाबले है।
हजुर हजुर हजुर।
अनि आज कुन गीत सुनाऊ तपाईँको लागि?
अनि दिदी सुन्नु न, म अहिले जस्ट मैले टिकटको प्लेसहरू सबै गइसक्यो कि हजुरको रोजाइमा आज ल।
ओहो, तपाईँले चाहिँ झलकै सुन्नु भएन हो?
मैले सुनेको थिएँ कि हाम्रो त्यो विनोदजी, हाम्रो दाइले रोज्नु भएको थियो, हाम्रो पूजा दिदीले कति धेरै मन पराएको थियो, अरूहरू त खासै याद भएन क्या।
ए त्यस्तो त गर्नु भएन नि त।
यस्तो त अब जस्ट एक टाइम क्या, अबदेखि त्यस्तो कहिले गर्दिनँ।
ल, अब तपाईँको हुन त सुन्नु भएकै छैन जस्तो लाग्यो मलाई। ल, कुन सुन्नु भएको थियो ल भन्नुहोस् त, सुनेको चाहिँ भन्नुहोस् न त।
बिर्सिहाल्यो कस्तो आँट रे क्या।
तपाईँले चाहिँ मलाई झुट बोल्नु भयो, मैले पक्रिहालेँ।
हजुर
है।
झुट बोला होइन कि?
आज अब फर्स्ट टाइम तपाईँले कल गर्नुभयो, म कन्सिडर गर्न सक्छु, तर अर्को पटक यस्तो गर्नुभयो भने च्वाट्टै काटिन्छ है त।
ओके ओके, हस् हस्, हुन्छ हुन्छ।
ओके, डेडिकेसन चाहिँ गर्नु होला, तर 10 भनेपछि 10 हुन्छ है।
थाहा छ, मैले थाहा छ, थाहा छ।
Okay, go on.
Special हजुरको लागि होइन। अनि बर्थडेको तयारी गर्ने 29 गते मेरो सन्दीप प्रकाश रुकेल सुसेली, अनि 24 गते ऋषि सुब्बा, 23 गते खड्ग सुब्बा, उहाँहरू तिनजनालाई एडभान्सै ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन। अनि हाम्रो दाई आरके थापा हुनुहुन्छ, अनि राई ओसो, पार्वती खत्री पारू, वरुण चञ्चले, पदम कुलुङ, सानी सलिना लगायत दिदी गीता केसी, मनोज गुरुङ, एलिसा राई लगायत सबैलाई।
Okay, thank you, thank you, thank you, thank you, thank you. Done, it's done. 10जना over भइसक्यो र कार्यक्रममा हामी गीत त राख्छौँ। उहाँले तपाईँको रोजाइमा ल भनेर चाहिँ भन्नुभएको छ। सो हामी गीत राख्छौँ। अब सुकुम पोखरेलको गीत राखौँ कि भन्ने सोचिरहेको छु र एकदमै अत्याधिक मात्रामा पपुलर भएको गीत हामी राख्न चाहन्छौँ, झिल्केले। यो गीतबाट तपाईँ नाच्न पनि सक्नुहुन्छ सुनेर र तपाईँ गाएर रमाउन पनि सक्नुहुन्छ। यो गीत तपाईँको लागि। त्यस पश्चात हामी तपाईँको कल्स फेरि पनि लिन्छौँ। 5541906 हाम्रो नम्बर। र अर्को कुरा फेरि पनि एकपटक रिक्वेस्ट, गीत सुन्नु भएको भए यानि कि झलक सुन्नु भएको खण्डमा मात्रै हामीलाई कल गर्नुहोला। It's my humble request. Alright, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ के नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा र आजको दिन म स्मिता उपस्थित छु र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ नवराज दाईले र कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ। अब हामीसँग लगभग 40 मिनट बाँकी छ। अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 2:39 गइसकेको छ र फटाफट हामी अर्को कलरलाई निम्ताउनेछौँ। ओके, र 5541906 हाम्रो नम्बर। र आज चाहिँ स्पेसल रहेको छ तपाईँको लागि। हामी सबै कलर्स मध्ये एउटा कलरलाई चाहिँ विनर अनाउन्स गर्छौँ र विनर साथीले पाउन सक्नुहुन्छ यो चौथो फादर वाट्रिन मेमोरियल कल्चरल अवार्ड्स तथा सुरवाहिनी साङ्गीतिक साँझको टिकट। यसमा अन्य कार्यक्रम पनि हुनेछ, अवार्ड फङ्सनहरू हुनेछ। सो यो कार्यक्रमको तपाईँले टिकट पाउन सक्नुहुन्छ दुईवटा, एकजना साथीले, र तपाईँ त्यहाँ गएर भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। यो हुन्छ नि इन्भाइरोमेन्ट र त्यहाँको प्रस्तुति र भेरियस आर्टिस्टबाट तपाईँले चाहिँ पर्फर्मेन्सेस हेर्न पाउनुहुन्छ। र यो चाहिँ कहाँ छ भनेदेखि सेन्ट जेभियर्स कलेज माइती घर जुन रहेको छ त्यहाँको फादर वाट्रिन मेमोरियल हलमा हुन गइरहेको छ साँझ 5 बजेदेखि 7:30 बजेसम्म आइतबारको दिन। यस, अहिले भने हामीसँग हुनुहुन्छ यस गङ्गु आफ्टर यस एकदमै 20 मिनट्सको लागि मात्रै यो कार्यक्रममा चाहिँ। र नवराज दाई चाहिँ अलिकति उहाँ अलिक ब्रेकमा हुनुहुन्छ। अहिले हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। Hello,
Hello, very good afternoon Smita sister.
very good afternoon. हजुर, को ब्रदर बोल्नुभयो त?
सिस्टर, म साउदी अरबियाबाट चक्रबान तावराई बोल्दैछु।
ओ चक्रजी, लास्ट टाइम पनि कल गर्नुभएको थियो तपाईँले
एकदमै सिस्टर, लास्ट विक पनि हाम्रो कुरा भएको थियो।
है?
एकदम आज पनि कल ट्राई मार्दै थिएँ। अघि हाम्रो बहिनी पूजा बान्तावाले कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो बाजी चल्दैछ भनेर। मैले चाहिँ लास्टमा लास्टमा लगाउन सफल भएँ सिस्टर।
है, ए तपाईँसँगै हो बाजी लगाउनु भएको?
हजुर, एकदमै डेफिनेटली सिस्टर, मैसँग हो। हाम्रो यसो जोकिङ चल्दै थियो। हामी जहाँ रहेर पनि रेडियो कान्तिपुरलाई जस्तो अवस्थामा रहेर पनि सुन्ने अनि कल ट्राई गर्ने अनि इन्फर्मेसन दिने, बाजीहरू गर्ने, यस्तै कुराहरू गर्छौँ सिस्टर। एकदमै रेडियो कान्तिपुरको बारेमा धेरै छलफल हुन्छ।
है,
अनि सिस्टर, हाम्रो मलेसियाबाट खर्ग सुब्बाले एकदम ड्युटीमा भ्याइ नभ्याइ तपाईँको प्रोग्राम सुन्दै हुनुहुन्छ।
ओहो,
कल ट्राई गर्दैछु, कसले लगाउने है, स्मिता सिस्टरलाई गुड आफ्टरनुन नमस्कार सुनाइदिने भन्दै हुनुहुन्छ हाम्रो खर्ग सुब्बाज्यूले।
अहिले त हजुर हजुर, अहिले त उहाँले राम्रोसँग प्रोनाउन्स गर्नुहुन्छ नि मेरो नाम, कन्फ्युज हुनुहुन्न नि होइन?
हजुर, मजाले मजाले सिस्टर।
है, सुनिता त भन्नुहुन्न नि उहाँले मलाई
अस्ति हाम्रो कुरा भएपछि भन्नुहुन्न, अहिले त एकदम स्पष्ट उहाँलाई क्लियर छ सिस्टर।
है? अहिले त एकदम क्लियर र ठिकै छ। तपाईँले उहाँदेखि सम्झिनु भयो, धेरै खुसी लाग्यो। र आज बान्तोवा डे भयो जस्तो भयो, धेरै बान्तोवाजीले चाहिँ कल गर्नुभएको रहेछ। एउटा, दुईवटा, तिनवटा, चारवटा, चारजना साथीहरूले चाहिँ, बान्तोवा साथीहरूले चाहिँ कल गर्नुभयो आजको कार्यक्रममा है।
हजुर, एकदमै सिस्टर, एकदमै।
ल, खुसी लाग्यो। र आज कुन गीत सुनाउ तपाईँको लागि?
आज सिस्टर म साननानीको गालामा भन्ने गीत सुनौँ न सिस्टर।
यो त बजिसक्यो त चक्रजी,
ल हुन्छ, सम्झना आइदिन्छ भन्ने।
यो पनि बजिसक्यो।
हुन्छ, त्यसो भए सिस्टर साँझमा पनि रातमा पनि भन्ने गीत राखिदिनुहोस् त्यसो भए ल।
साँझमा पनि यो पनि बजिसक्यो चक्रजी।
तर समेटी भन्ने गीतलाई लगाइदिनुहोस्।
ओके, यो चाहिँ बजेको छैन। ठिक, अब तिनचोटि है, फोर्थ टाइममा तपाईँले बल्ल नबजेको गीत छान्नुभयो।
हुन्छ, यही गीत राखिदिनुहोस्।
यो सारा खुसी एड्रिन प्रधानको गीत सुन्दै हुनुहुन्छ। अब कसलाई सुनाउने तपाईँ लगायत?
स्पेसली तपाईँलाई रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुहुने संसारको अधिकांश ठाउँबाट रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर इन्जोय लिइरहनुहुने सम्पूर्ण नेपाली तमाम आदरणीय साथीभाइहरूलाई सुनाउँदै आउँदै गरेको नयाँ वर्ष 2074 सालको लाखौँ लाख शुभकामना भन्न चाहे। भोजपुर थिदिनखा एकमा रहनुहुने मेरो घर परिवार मिठो सम्झना आफू सन्चो सुविस्तै रहेको जानकारी गराउँदछु। अनि अनुष्का राजा लिमराईलाई मिठो सम्झना have a nice day भन्न चाहन्छु। अनि अघि मात्रै कल गर्ने मेरो प्यारो भतिज विनोद वियोग बान्तावालाई मिठो सम्झना, पूजा राई, टङ्क किराँत, आरके थापा अनि खर्ग सुब्बा, सुरज बराल, अल्का बान्तावा, पञ्च बान्तावा, Parvati Khatri पारुलाई get well soon.
Okay, thank you, thank you, thank you, thank you, thank you Chakraji, thank you so much. र तपाईँको 10जना साथीहरूको नाम तपाईँले मेन्सन गरिसक्नु भएको छ। Don't think I'm rude. अलिकति धेरै तपाईँले नाम एक्सिड गर्नुभयो भने, नाम लिनुभयो भने अरू साथीहरूले पनि त्यस्तै गर्नुहुन्छ र अलिकति कार्यक्रम चाहिँ लम्बिन्छ र धेरै कलर साथीलाई चाहिँ मैले लिने जुन सोचले म आएकी हुन्छु त्यो लिन सक्दिनँ। त्यही भएको कारणले यो कुराहरू बुझ्नुहुन्छ होला। र उहाँले रोज्नु भएको गीत हामी अवश्य पनि राख्छौँ। यो गीत रहेको छ एड्रिन प्रधानको स्वरमा सारा खुसी। तपाईँले पनि रोज्न सक्नुहुन्छ। स्टिल हामीसँग टाइम बाँकी छ। कार्यक्रममा कल गरेर अब तपाईँले गीत रोज्न सक्नुहुन्छ, साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। हाम्रो नम्बर 5541906 र अहिले पनि यो गीत तपाईँको लागि। हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल। अब भने हामी लगभग अन्तिम चरणमा आइसकेका छौँ कार्यक्रमको। रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युनिङ गरेर राख्नु भएको छ। म स्मिता साथमा छु र टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ गङ्गाजीले। र कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ र आज चाहिँ हामीले एउटा विनर पनि अनाउन्स गर्नुपर्ने हुन्छ र अघि नैदेखि मैले सुरुदेखि कार्यक्रमको सुरुदेखि भनिरहेकी छु, आज हामीले तपाईँलाई सरप्राइज दिइरहेका छौँ, प्लेजेन्ट सरप्राइज। हामी तपाईँलाई गिफ्ट दिन्छौँ। गिफ्ट स्वरूप हामी दुईटा टिकट्स प्रदान गर्नेछौँ, एउटा विनर अनाउन्स गरेर। र तपाईँ लकी हुनुहुन्छ हुनुहुन्न, let's find out. हुन त तपाईँले पाउनु भएन भने पनि म लकी होइन रहेछ भनेर चाहिँ नसोच्नु होला, मैले भने मात्रै। र अहिले पनि हामीसँग अरू साथी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हेलो, नमस्ते। हेलो, हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो, गुड आफ्टरनुन, नमस्कार नाना। म सृजनशील ग्रुपबाट दुखी कल्पना साम्पाङ सपना भोजपुर, अहिले म विराटनगर हस्पिटलबाट।
हजुर, अनि कल्पना, दुखी कल्पना भन्नुभयो तपाईँले?
हजुर हजुर, दुखी कल्पना साम्पाङ सपना।
किन
हजुर,
किन दुखी
दुखी नै भन्नु पर्ला।
हो?
हजुर हजुर।
त्यत्तिकै टाइटल नेम राख्नु भएको त होइन नि, कि केही छ कारण?
टाइटल नाम चाहिँ मेरो सपना हो होइन।
दुखी कल्पना सम्पाङ सपना।
दुखी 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 भन्नुको कारण चाहिँ अब के भन्नु है, अनुहार नगरौँ ल। मेरो प्यारो साथी लक्ष्मी राई अनि सिर्जना राई सिर्जु अनि याम्फू कलाले नै हजुरलाई गुड आफ्टरनुन नमस्कार भन्दै हुन्छ। विमला राईले पनि है त।
हजुर, मेरो पनि अभिवादन। हजुर, मेरो पनि अभिवादन। र दुखी नहुनु होला प्लिज। लाइफमा एकदमै दुःख त सबैलाई हुन्छ होइन। अब हुन त अब सबैलाई सम्झन धेरै सजिलो हुन्छ।
हजुर हजुर
अब त्यो कुराहरू चाहिँ सजेसन आफूमा चाहिँ इम्प्लिमेन्ट गर्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो जस्तो गाह्रो केही पनि हुँदैन होला सायद।
हजुर
तर भन्नलाई सजिलो भए तापनि म फेरि पनि भन्छु, तपाईँले लिनु होला।
हजुर
अब दुःख भनेको सबै एभ्री इन्डिभिजुअलमा दुःख छ, तर अब त्यो कुरालाई चाहिँ कसरी अगाडि लैजाने, अब दुःखीलाई दुःख कुरालाई कसरी बिर्सने भन्ने कुरा हो है।
अब
र सुख कुरालाई चाहिँ सुख कुरालाई मात्रै सम्झन पर्यो है, दुःख कुरालाई भन्दा पनि।
हजुर हजुर, जस अब के गर्नु नाना, अब साथीभाइहरू हुन्छ है, दुःख मन भइहाल्दो रहेछ, मन दुख्दो रहेछ, चित्त दुखाउने कुरो हुन्छ होइन।
साथीहरू एक्ज्याक्टली, हजुर, तपाईँसँग त झन् धेरै साथीहरू हुनुहुन्छ होला, साथीहरूसँग कुरा सेयर गर्ने, साथीहरूसँग धेरै कुरा गर्ने, जे कुराले तपाईँलाई चाहिँ धेरै खुसी दिन्छ नि त्यही कुरा गर्ने होइन, त्यो हो।
हजुर हजुर, धेरै हजुर, अनगिन्ती धेरै नै हुन्छ होइन। हजुर, यस कान्तिपुर एफएममा मैले धेरै पहिलादेखि नै सुन्ने गर्थेँ, फोन चाहिँ लाउनु सकेको थिइनँ। जस पोहोर होला मैले एकचोटि लगाएको थिएँ, अनि जस यसपालि हजुरसँग कुरा गर्नु पाएँ। जस रेमन दादासँग नि कुरा भएको थियो उहाँको प्रोग्राममा शुक्रबारको दिन नै। जस आज पनि हजुरसँग, हजुर नानाले चलाउनु थालेदेखिको जस आज कुरा गर्नु पाएँ, एकदम खुसी लाग्यो।
हजुर,
जस हजुर हजुर, एकदम सुन्थेँ, एकदम म एकदम मिडिया प्रेमी साथी हो, एकदम साहित्यिक प्रेमी, मिडिया प्रेमी हो, एकदम सुन्ने गर्छु।
मलाई पनि एकदमै खुसी लाग्यो। अब तपाईँको
तर फोन लाउनु सकेको थिइनँ। अब साथीहरू त लाउनुहुन्छ तर म लाउनु सक्दिनँ। तर साथीहरूले कति नाम ढाँट्दै लाउनुहुन्छ, कति नियमित लगाइराख्नुहुन्छ। अब नयाँ नयाँ साथीहरूलाई चान्स दिनुभन्दा पनि नाम ढाँटेर लगाइराख्नुहुन्छ, तर मैले एकचोटि पनि चान्स पाएको थिइनँ। जस आज हजुरसँग कुरा गर्नु पाएँ, एकदम खुसी लाग्यो। लास्टमा लाग्यो होइन, यस्तै भन्नुपर्छ, अब के भन्नु।
हजुर हजुर, लास्टमा लागे पनि एकदमै लाग्यो। यही कुरामा चाहिँ हामी खुसी मानौँ।
हजुर हजुर, म त लिनुहुन्न रहेछ भन्दै थिएँ, जस लिनुभयो, एकदम खुसी लाग्यो।
र म अवश्य पनि लिन्छु।
हजुर
एउटा लास्ट ब्रेक पछाडि हामी एउटा कल त लिन्छौँ नै सधैँ है।
हजुर हजुर
अनि अर्को कुरा नि कल्पनाजी, अब मेरो एउटा सानो रिक्वेस्ट, यो अर्को पटक तपाईँले कल गर्नुभयो भने दुखी चाहिँ तपाईँको नाममा हामी नदेखौँ कि भन्ने मेरो रिक्वेस्ट।
हजुर हजुर।
अवश्य पनि यो कुराहरू चाहिँ लिनुहुन्छ होला है।
अब हजुरको रिक्वेस्टलाई त म के भन्नु होइन, नाइ त भन्नु होइन, मेरो दुखी चाहिँ अब हुनसक्छ होइन।
है, दुखी होइन सुखी, मात्र सुखी सुखी भनेको चाहिँ म हेर्न चाहन्छु, सुन्न चाहन्छु है कल्पनाजी।
हजुर हजुर, जस आरामै हुनुहुन्छ नि।
म एकदम कसलाई सोध्नु भयो तपाईँले? मलाई सोध्नु?
तपाईँलाई एकदम आराम हुनुहुन्छ भनेको नि, कहाँ कसलाई सोध्नु, अरू त कसलाई सोध्नु र, तपाईँसँगै कुरा हुँदैछ नि त।
म त एकदम ठिकठाक। म हजुर त्यही त होइन, त प्रसङ्ग अलिकति तपाईँले हुन्छ नि इग्नोर गर्न खोजेर यो सोध्नु भयो जस्तो लाग्यो हो।
हजुर,
ल ठिकै छ, तपाईँको आफ्नै इच्छा र मेरो सानो रिक्वेस्ट मात्रै। र तपाईँ खुसी हुनुहोला, मेरो विशेष तपाईँको साथमा छ। र गीततर्फ जाउँ, अब कुन गीत सुन्न चाहनुहुन्छ?
जस हजुरलाई होइन, अनि अगाडिपट्टि बस्नुहुने दादालाई कान्तिपुर एफएम अग्रिम अग्रिम रूपमा मेरो तर्फबाट निवारको धेरै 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 शुभकामना है त।
ओके, यति हो।
होइन, अरू त छँदैछ नि।
अनि कुन गीत चाहिँ सुन्नु चाहनुहुन्छ यो त भन्नु भएन नि त।
त्यो चाहिँ म भन्नु सक्दैन, किनभने म भित्र यो भित्र थिएँ, मैले क्लिपहरू सुन्नु पाइनँ कि।
Oh my God, तपाईँले चाहिँ अब नसुनिकन आउनु भएछ, मैले कतिचोटि रिक्वेस्ट गरेँ होइन, तर तपाईँले चाहिँ अब डेडिकेसन पनि अलिकति तपाईँले गरेर गइसक्नु भएको छ।
हजुर हजुर हजुर
अर्को पटक सुनेर आउनु होला है, धेरै कुराहरू हाम्रो लामो कुरा पनि भयो र डेडिकेसन पनि तपाईँले छोटो मिठो गरिसक्नु भएको छ।
हजुर हजुर।
Thank you so much.
होइन नाना, यहाँ सुन्नु न, म एक दुईजना सम्झिन्छु नि त ल।
हजुर हजुर, तपाईँले रिक्वेस्टै गर्नुभएको छैन, यो नियम अनुसारको चाहिँ अलिकति फरक पऱ्यो कि जस्तो लागिरहेछ, अगेन्स्ट नियम चाहिँ गइसकेको छ है। ओके, दुखी कल्पना सम्पाङ सपना हुनुहुन्थ्यो, I'm very sorry. र तपाईँसँग कन्भर्सेसन पनि लेन्दी भइसकेको थियो र त्यसमाथि पनि तपाईँले गीतको झलक नसुनिकन आउनु भएको रहेछ। र यस तपाईँले डेडिकेसन पनि धेरै थोरै भए पनि 3-4 जनाको नाम भने पनि तपाईँले भनिसक्नु भएको थियो। र जुन डेडिकेसन अब रिक्वेस्टै नगर्नु भएको खण्डमा चाहिँ, अब सुन्नै नभएको खण्डमा चाहिँ हामीलाई कल नगर्नु होला भनेर चाहिँ मैले बारम्बार रिक्वेस्ट पनि गरेकी थिएँ। र अर्को पटक चाहिँ हामी स्ट्रिक्टली जसले चाहिँ सुन्नुभएको छैन झलक, हामी उहाँलाई लिँदैनौँ, म एकदमै स्ट्रिक्टली भन्नुपर्ने हुन्छ र रुड भएको चाहिँ नसोच्नु होला, यो कार्यक्रमको नियम पनि हो र सुन्दै नसुनिकन त कसरी कुरा गर्ने होइन। सो तपाईँले पनि बुझ्नुहुन्छ, you're smart enough to understand हाम्रो प्रब्लम पनि। र अहिले भने चाहिँ गीत अवश्य पनि हामी राख्छौँ र गीत चाहिँ हामी कुन राख्छौँ भनेदेखि कल्पना सम्पाङ सपना, दुखी कल्पना सम्पाङ सपनाजीको लागि हामी गीत राख्छौँ। गीत रहेको छ ओके ओके, गोरी यता सुन न भन्ने गीत हामी राखौँ, यो गीत राख्छौँ। त्यस पछाडि चाहिँ आजको कार्यक्रममा को विनर हुनुभएको छ भन्ने कुरा पनि भन्छौँ। गीत सँगसँगै विनर पनि अनाउन्स गर्ने बेला भएको छ र विनर हुनुहुन्छ यस आरके थापा महाराजगञ्जबाट। र सबै साथीहरू भाले बाहिरका हुनुहुन्थ्यो, त्यो भएको कारणले गर्दा पनि र साथमा आरकेजी पनि एकदमै रेगुलर लिसनर र लोयल लिसनर हुनुहुन्छ रेडियो कान्तिपुरको। सो उहाँले पाउनु भएको छ दुईवटा टिकट। आफ्नो टिकट कलेक्ट गर्नको लागि आजको दिन पनि आउन सक्नुहुन्छ र भोलिको दिनमा पनि आउन सक्नुहुन्छ। पर्सि कार्यक्रम हुने भएको कारणले गर्दाखेरि तपाईँ भोलिको दिनमा पनि आउन सक्नुहुन्छ। होइन भ्याउनुहुन्न भने यो कार्यक्रम हुनुभन्दा अगाडि यानि कि बिहान दिउँसोतिर चाहिँ पर्सि पनि आउन सक्नुहुन्छ र आइडी कार्ड सहित आउनुहोला, तपाईँलाई सबै कुरा थाहा नै छ। सो यति भन्दै कार्यक्रमबाट म स्मिता लगायत टेक्निकल हेल्प गर्नुहुने गङ्गाजीलाई धन्यवाद भन्दै आज्ञा दिनुहोस्। नमस्ते।